साथीहरू नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड ब्लगमा। साथीहरू फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ बाक्सिला बजार। अनि अहिले चाहिँ 12 बजिसक्यो साथीहरू, एकदम लेट भइरहेछ होइन। अनि म चाहिँ छुर्पी खाँदैछु। अब हामी चाहिँ let's go गर्नुपर्ने हुन्छ बुधबारे भर्नको लागि। के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू अब हामी चाहिँ लाग्न आँटेको छौँ ल साथीहरू टक्कसँगले। आजको मौसम चाहिँ यस्तो छ। सो साथीहरू हामी चाहिँ बाक्सिला पुग्न आँट्यौँ। अनि बाटोको माहौल चाहिँ एकदमै बाटोको कन्डिसन चाहिँ खराब छ, त्यही भएर मैले चाहिँ भिडियो गर्नु पर्ला भनेर गरेँ साथीहरू। बाटो लास्टै के गर्नु, अनि त्यही भएर भिडियो गर्नु अप्ठ्यारो हुन्छ कि अब केही कसो भयो भने फोनहरू खसिसक्छ, फोनबाट गर्दा अलिक गाह्रो हुन्छ, क्यामेराहरू भए चाहिँ अलिक सजिलो हुन्छ। गर्नु परियो साथीहरू। यस्तो राम्रो छ हरियाली जङ्गलहरू पनि, जङ्गलहरूको पनि भोइस आइरहेको छ अहिले। छुर्पी खाइरहेको छु मैले चाहिँ, छुर्पी खानु नहुने हो तर चुसिरहेको छु, अरू केही गरेको छैन। हामी चाहिँ बाक्सिला आइपुगिसकेको छौँ। आमा बगराहरू यहाँ छ, तरकारी, सिप्ले भेन्डी पुरा, काँक्रो, केरा। होइन, म त एक फोनको खोजिरहेछ हौ। ल किनौँ न छिटो छिटो, राम्रो राम्रो किनिहाल्ने हो कि।
1 केजी बोकिराख न। निकाल एउटा। 1 केजी, 1 केजी करेला किनिसकेँ। यहाँ चिप्ले भिन्डी किनिँदैछ। फेदी? पर थर्बु स्कुल।
पाँचखोला पुलदेखि तलतिर पर्छ। त्यो गाडीबाट। हजुर, सुमा झर्खा।
आफै रोप्नुहुन्छ कि?
हजुर, यो आफैले नै उहिलेदेखि 60 सालदेखि नै रोप्दै आएको। कम्पिटिसन, कसले पहिला निकाल्ने, धेरै बनाउने। आधा केजी पुग्दैन। यो हल्का हुन्छ, धेरै जान्छ।
यहाँ बोडी किनिँदैछ है, बोडी 1 केजीको 100 रुपियाँ। यता खोर्सानीको बिरुवा, यता बोडी, यता खोर्सानीको बिरुवा यता छ। ओ यहाँ चाहिँ सुकुटी रहेछ है, माछाको सुकुटी।
गाउँमा पनि तरकारी किन्दै खाने। कति लाने है?
1 केजी लागि राखौँ न। यहाँ चाहिँ बोडा पनि किनिसक्यौँ, बोडा।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
बहिनी ए फेरि भाइ भन्छ।
खास भाइ हो कि दाइ हो?
ऊ भन्दा बहिनी मलाई भाइ भन्यो।
यो कसरी खोर्सानी भागको? ल।
त्यहाँ अलिकति लान्छ।
यता हराइहाल्छ होला त।
50 रुपियाँको खोर्सानी हो। अब पछि मेरोमा फल्छ अनि त्यहाँदेखि थाहा हुन्छ।
50 रुपियाँको खोर्सानी किनियो।
अलिक महँगो भयो, 20।
हामीले 50 रुपियाँ खोर्सानी किनिसक्यो।
खोर्सानी नै खानुपर्ने यार। यी यता खतरा थिएछ त, बरु किनिदेऊ।
कसरी केजीको?
प्लास्टिक छैन हो। ल।
अहिले चक्कै।
100 रुपियाँ भाग गरेर के किन्नु हो?
महँगो रहेछ, महँगो।
उही हाम्रो फलको।
25 रुपियाँ पनि दिनु पर्ने होइन?
साथीहरू, यहाँ ब्याट्रीले सुली चेपेछ, ब्याट्री फेर्दैछ म, सुली चेपेछ। So sad. Extreme lover भएको छु ल म चाहिँ अहिले साथीहरू, तर आजदेखि मैले फेरि बन्द गर्दैछु, आज लास्ट। सो हाम्रो चाहिँ चाउमिन पनि आयो, पोर्क चाउमिन छ यता, अनि यता पोर्कको मोमो छ टक्कासँगले।
म पहिला खान्छु।
त्यो पेट फुलाएर बसेर मोमो एन्ड चाउमिन।
सकेको छैन। टाइम लाग्यो हौ।
कसो छ? ल खाऊ।
अचार अलिक माग्नु पर्ला चाउमिनलाई पनि। एक्सट्रिम खाऊ, तागत बढाऊ। सो गाइस, हामी चाहिँ अब घरतर्फ लाग्यो। बजार सजार घुमेर मिठो खाजा साजा खाएर अब हामी लाग्यो। यो चाहिँ राखेको छ स्कुलेहरू, स्कुले बच्चाहरू कति भोक लागिराखेको होला बच्चाहरूलाई। अब हामी चाहिँ घरतर्फ लाग्यो। घरतर्फ लाग्यो ल साथीहरू, हेर्दै जानु होला है, पानी आउन आँटिसकेको छ। ओ पर चाहिँ सुङदेल हो साथीहरू, मलाई जान मन भयो, मलाई जान मन लाग्यो, मलाई जान मन लाग्यो सुङदेल। सुङदेल उता पर हो, म त जाने हो।
हामी चाहिँ साथीहरू बजारमा घुमघाम गरेर पनि अब घरतर्फ लागियो। साथीहरू, पानी पर्न लागिसकेको छ, एकदमै दिन धमिरहेछ होइन। अब पानी परेर हामीलाई गोज्छ होला सायद भन्दै म चाहिँ यहाँ ट्वाइँ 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 हिँडिरहेको छु। मैले चाहिँ यहाँ भोइस गरेर चाहिँ, किनकि यो चाहिँ घ्यार गरेर केही सुनेको थिएन, त्यही भएर मैले चाहिँ भोइस हाल्दैछु।
साथीहरू, नजारा चाहिँ यस्तो छ, पानी पर्न लाग्यो, आकाश पनि कालो छ, बादलहरू, अनि पर पर सुङदेलतिर चाहिँ पानी पनि आउनु आँट्यो, आउँदैछ यस्तो छ त्यो माथि माथि डाँडातिर चाहिँ होइन। अनि हेर्नु न यस्तो राम्रो मौसम यहाँ। अब एक दुईवटा फोटो खिचेर हामी घर जान्छौँ। माथि चाहिँ टावर डाँडा हो है साथीहरू। यहाँ चाहिँ फोटो खिचिदिने हो? हाँ, खिचिदिने?
हजुर, खिचिदिन्छु म तपाईँको।
नाटके रहने फने। अनि आज बजार कस्तो भयो? मलाई त केही पनि किनिदिएन।
तिमीलाई हस्पिटल लगेको, तिमीलाई आज म आइसक्रिम, चाउचाउ, थुक्पाको चाउमिन, मासुको मोमो, प्याज, बियो, आमामा भनिसक्दा म त अल्मलिसक्छु।
थुक्पा चाउमिन, भगवान् लो यति धेरै एउटा चाउमिन मोमो भन्दा पो अनि थुक्पाको मोमो के जातिको चाउमिन,
अनि अदुवाको अचार, टमाटर, नुन, तेल, आमा कति हो कति, कति हो कति।
नाटकै हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
नाटकै हो।
ल।
साथीहरू, हामी चाहिँ बाक्सिलाको पालिकामाथिको डाँडामा आएर पनि हामी चाहिँ यहाँ मस्त हावा लिँदैछौँ। गाराङ गुरुङ गर्नु थालिसकेको छ। अनि
यहाँभित्र चाहिँ बाक्सिला छ, तल डाँडा जानु अल्छी लाग्यो यहाँ।
बाक्सिला छ अनि गाराङ गुरुङ गरिरहनु थालिसक्यो। पानी आउनुको लागि हावा उडी हाम फालिदिउँ कि के हो म,
यो तल्लो चाहिँ कुन गाउँ हो? कस्तो राम्रो छ यो गाउँ पनि।
हाम फालिदिउँ, हाम फालिदिउँ।
यो गाउँ पारीको हेर्नु होला गाइसहरू। नाइ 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 नाइ।
यी हेर्नु न, यस्तो मजाको भ्यू छ क्या साथीहरू। आउनु होला घुम्नलाई बाक्सिला बजार, बाक्सिला बजार। कस्तो राम्रो हुन्छ होइन? अनि
ल भइसक्यो।
बङ्गिन्छ क्या मेरो मुख। साथीहरू, हामी चाहिँ परपरे डाँडा आइपुगेको छौँ। पानी पनि यहाँ आउँदा ठ्याक्कै रह्यो। अनि पानी परेर मौसम चाहिँ यस्तो छ, जाडो जाडो छ। पानी पनि ठ्याक्कै रह्यो। ताक खोला चाहिँ पर आएर हेर्नु, यस्तो पानी आइसकेछ। अनि साथीहरू, आया म त बिरामी भएर कस्तो मलाई गाह्रो भइरहेछ, के गर्नु र। म त रुन्छु होला। तितेपाती सुन्नु पर्यो। यो चाहिँ तितेपाती हो, हामीले चाहिँ यसलाई प्रयोग गर्छौँ एकदमै पूजा आजादेखि लिएर प्रयोग गर्छौँ। अनि यसलाई चाहिँ भूत प्रेत नलागोस् भनेर यसरी बोक्ने पनि गर्छौँ। अब घर जाने हो साथीहरू, मलाई चाहिँ टाउको पनि दुखिरहेछ, यहाँनिर चक्कर पनि चलाइरहेछ, यस्तो गाह्रो भइरहेछ कि म सोच्न सक्दिनँ, म भोग्न सक्दिनँ। यत्रो मोटो मटाएर म चाहिँ मटाएर यस्तो माया। त्यही हो साथी, यो भिडियो चाहिँ के कस्तो लाग्यो म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। सबैजनाले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब टक्क बेल आइकनलाई दबाइहाल्नु होला भन्न चाहन्छु। अनि एक कमेन्ट गर्नुहोस्, मात्र एक कमेन्ट गर्नुहोस्, मैले हजुरलाई सपोर्ट गरेको छु, मलाई पनि गर्नु भन्नुहोस्। म तुरुन्तै आएर तपाईँको प्रोफाइलमा भिजिट गरेर तपाईँलाई सब्सक्राइब गरेर तपाईँको भिडियोहरू मैले फुल भिडियो हेरेर लाइक कमेन्ट म पनि छोडिदिन सक्नेछु है साथीहरू। अनि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म इन्तजार गरेर बस्नु होला। सो यति भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई गाइस, फेरि भेटौँला।